भइसक्यो।
अनि बाले खानुभयो?
खानुभयो अघि नै।
अनि बाले औषधि पनि खानुभयो त? अनि मैले भने सुनिनौ तिमीले?
हजुर, के भन्नु, मैले सुनिनँ।
अनि औषधि खानुभयो भनेर सोधेँ कि नाति।
ए, अघि नै पानी लगिदिएर गएका, खानुभयो होला है।
बुढा मान्छे अलिकति ख्याल त गर्नुपर्छ नि। बा, ए, पल्टिनु भएको छ?
आइस बाबु, भर्खर आयो?
हजुर, भर्खरै आएँ। अनि औषधि खानुभयो त बा?
बाबु, खान्छु, अहिले खान्छु। लौ, पानी ल्याइदियो बाबु अलिकति।
अघि त हजुरकी बुहारीले पानी ल्याएर दियो भन्थे, ल्याइन र बा?
राखेकी हो नि, यतै यतै कतै घोप्टेछ। म खाना खाएर आँखा लागेछन् बाबु। घोप्टेछ, खाना खाएर बाबु झमक्कै आँखा लागेछन्, थाहै पाइन, पानी घोप्टेछ बाबु।
बुहारीलाई पानी ल्या भनेको भए त हुन्थ्यो क्या र?
काममा लागि हुँदियो नि बाबु, फेरि कति तङ गर्ने, कति बुहारी पनि बिजी हुन्छ। त्यति बेला भनौँ कि भनेको थिएँ, तँ पनि आइहालिस्। यो बुढेसकालमा अनेक अनेक भाँती हुन्छ, न केही बिर्सिन्छ न केही सम्झिन्छु, भतुक्कै बिर्सिहालिन्छ। दबाई औषधि खानु मान्छे बुढी भएको भए उसैले घरिघरि तान्ती, खान दिन्ती, खानुभयो कि भएन भन्ती, सोध्ती। तर अहिले यस्तो अवस्था छ। अब अर्काकै छोरी बुहारी भए पनि कति भनिराख्ने, गर्न त राम्रै गर्छन् सबैले। फेरि पनि बा, यस्तै त हो।
हुन्छ बा, म पानी ल्याएर आउँछु। ए सुनिस्, एक गिलास पानी ल्या त। ए सुने हो?
सुने मैले, ल्याएर आउँछु पानी।
बुढा मान्छेलाई ख्याल राख्यो भनेको पानी पोख्नु भएछ बाले। हँ? बा पानी। औषधि जस्तो चिज समयमा खानुपर्ने। लिनुहोस्।
ल्याउ बा, ल्याउ, राखिदिउ, म खाइहाल्छु, म खाइहाल्छु, अहिले खाइहाल्छु औषधि। भुलिन्छ नि बाबु, के गर्न सक्छु? यही औषधिले आफ्नो प्राण धान्ने हो। अब कतिखेर यो सास फुर्किन्छ बा, यो औषधि बिना प्राण लाग्दैन। यस्तै हो बाबु। खाना खाऊ बाबु, म आराम गर्छु। नारायण नारायण नारायण। यही हो क्या, अब सन्चो छु भन्नु छैन, जहाँ पनि दुखेकै छ, हिती दुख्यो भन्न पनि अब गाह्रै छ। जाऊ बा, तिमीहरूले खाना खाऊ, जाऊ। भोकाएर आउँछौ काममा, फेरि पनि तिमीहरूलाई मेरै टेन्सन छ, मेरै दुःख छ, मेरै चिन्ता गरिराख्छौ, आफ्नो पनि चिन्ता गरे गर। अब यो बुढो शरीर त हो।
हुन्छ त बा, हजुर आराम गर्दै गर्नुहोस्, हामी खाना खान्छौँ।
आफ्नै कथा आफ्नै व्यथा हो यो जिन्दगीको, आफ्नै कथा आफ्नै व्यथा हो यो जिन्दगीको, आफ्नै काया पनि आज भयो बन्दगीको, आफ्नै काया पनि आज भयो बन्दगीको। आफ्नै कथा आफ्नै व्यथा हो यो जिन्दगीको।